आदरणीय दर्शक महानुभावहरु, तपाईको माझमा आज पनि नयाँ श्रृङ्खलाको साथमा, नयाँ अतिथिको साथमा उपस्थित भइसकेको छु। म प्रस्तोता मनोज बाबु मनोहर। सदा जस्तै तपाईको माझमा हामीले नयाँ स्रष्टाको साथमा, नयाँ प्रतिभाको साथमा उपस्थित हुने गर्दछौँ। र आज भने तपाईको माझमा मैले एकजना प्रतिभाका खानी हुनुहुन्छ, तुलसीपुर उपमहानगरपालिका 18 दाङ निवासी तुलसीराम सुनार हुनुहुन्छ। उहाँ चाहिँ पेसाले आफ्नो पेसामा व्यस्त मान्छे हुनुहुन्छ, तथापि उहाँले चाहिँ आफू व्यस्तताका बावजुद पनि गीत सङ्गीतको क्षेत्रलाई फराकिलो पार्दै जानुभएको छ। आफूले आफ्नो सेटिस्फ्याक्सनको लागि भए पनि उहाँले गीत गाउने गर्नुहुन्छ र त्यही गीतलाई हामीले आज एउटा क्यामेरामा कैद गरी आम दर्शकको माझमा विश्व सामु चिनाउने प्रयास गरिरहेका छौँ। यसर्थ पनि लुकेका प्रतिभाहरू जहाँ छन् ती प्रतिभाहरूलाई तपाईको माझमा जस्ताको तस्तै ल्याउने हाम्रो अभियान निरन्तर जारी रहनेछ। तपाईँ भने हामीलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। यहाँले कुन चाहिँ गीत सुनाउनुहुन्छ अहिले?
अहिले एउटा लोकगीत सुनाउँछु।
लोकगीत सुनाउनुहुन्छ, सुरु गर्नुहोस्।
हे बन्द भयो बोली चाली रिसाएर हो कि, रिसमा पनि थोरै माया मिसाएर हो कि, राम्रो नि छैन म नराम्रो नि होइन, राम्रो नि छैन म नराम्रो नि होइन, आज भोलि मायाले आँखै लगाउँदैन हो, आज भोलि मायाले आँखै लगाउँदैन हो, आज भोलि मायाले आँखै लगाउँदैन।
ओके, आजभोलि मायाले आँखै लगाउँदैन। एकदम के छ अब भनौँ न, दारी जुङ्गाहरू फुल्ने बेला भइसकेको छ होइन? अब के छ, यो आँखा नलगाएको हो क्या पक्कै हो?
त्यसो त होइन।
के छ यहाँको पर्सनल लाइफमा जाउँ न, बिहे गरिसक्नु भएको छ?
हजुर।
बिहे गरिसके पछाडि तपाईँको यो गीत सङ्गीतलाई अलिअलि बेला बखतमा कहीँ कतै गएर गुनगुनाउने गर्नुहुन्छ होइन? त्यस्तो बेलामा तपाईँलाई सपोर्ट मिलिराखेको हुन्छ घरबाट, के छ अवस्था?
हजुर, मिलिराखेको।
मिलिराखेको हुन्छ। यहाँको बाल्यकाललाई सम्झिनु न एकचोटि, कस्तो थियो बाल्यकाल, थोरै एकदम सर्टमा।
थियो बाल्यकाल पनि भनौँ न दुःखजनकै थियो होइन। अब सानामा पनि अब चाहिँ केही काम गरे बापत केही चाहिँ घरमा चाहिँ अब राहत हुने होइन। त्यो सँगसँगै पनि अब 9-10 वर्षसम्म काम गरेर मात्रै पनि अब स्कुल जानुपर्ने दुःखै थियो होइन। गर्दा अब चाहिँ दुःख नगरी अब चाहिँ अब भनौँ न खानै नमिल्ने अवस्था थियो होइन। अहिले आएर चाहिँ ठिक छ। भगवान्ले।
पढाइलाई चाहिँ के गर्नुभयो, पढिरहनु भएको छ कि पढाइलाई चाहिँ बिचमा ग्याप गर्नुभयो कि ब्रेक गरिदिनु भयो?
ग्याप गरेर आफ्नो चाहिँ यता अब सानो व्यापारतिर लाग्यो।
फेरि अर्को गीत सुनौँ न त, यहाँको फेरि सुमधुर आवाज छ। हामी चाहिँ गीत मात्रै सुनिरहन्छौँ आज होइन। हङ्गामा भयो भन्ने गीतलाई तपाईँले आज दर्शकको माझमा हङ्गामा बनाउनुहोस् न।
हुन्छ, म दुई लाइन मात्रै गाउँछु। हङ्गामा भो कसम, हङ्गामा भो, हङ्गामा भो, जादु चलायौ तिमीले, टुना चलायौ तिमीले, तिमीले वैशाखको सुगन्ध कुना कुना चलायौ तिमीले, मुर्दाले नि एक फेरा शिर उठायो रे, जब फुलबुट्टे चोलीको तुना तुना चलायौ तिमीले, जब फुलबुट्टे चोलीको तुना तुना चलायौ तिमीले। हो हङ्गामा भो कसम, हङ्गामा भो, हङ्गामा भो, जादु चलायौ तिमीले, टुना चलायौ तिमीले, वैशाखको सुगन्ध कुना कुना चलायौ तिमीले, मुर्दाले नि एक फेरा शिर उठायो रे, जब फुलबुट्टे चोलीको तुना तुना चलायौ तिमीले, जब फुलबुट्टे चोलीको तुना तुना चलायौ तिमीले।
हङ्गामा भयो होइन, तपाईँले यहाँ गाइसके पछाडि पनि हाम्रो दर्शक वृन्दको मनमा चाहिँ हङ्गामा भएको छ जस्तो लाग्छ र उहाँले पनि तपाईँको गीतलाई चाहिँ असाध्यै मन पराउनुहुन्छ भन्ने मलाई आशा छ। र तपाईँले होइन जस्तो यो विभिन्न गीतहरू गाउन सक्नुहुन्छ, जस्तो प्रमोद खरेलको हाई स्केलको गीतलाई पनि अवश्य चाहिँ गाउन सक्नुहुन्छ। अलिकति स्वरलाई चाहिँ अझ माझ्नु पर्यो भने होइन, हुन्छ नि, अब गायकै बन्ने हो भने त स्वर बनाउनु पर्ला नि, के छ, केही सोच्नु भएको छैन अहिले तपाईँले पछि चरणमा?
हजुरको अहिले व्यापारी लाइनतिर लाग्यो भएर यसलाई अलिकति चाहिँ अलिकति पर राखे जस्तो भए होइन। त्यसले गर्दाखेरि अब चाहिँ अब अलि जाग्नुपर्छ, अब गीत सङ्गीततर्फ अलिकति चाहिँ अगाडि बढ्नुपर्छ कि भन्ने सोच बनिरहेछ। अब चाहिँ सङ्गीत सँगसँगै भोकल स्वरलाई पनि अलिकति अलि सुन्दर ढङ्गले अलिकति
माझ्ने निखार्ने।
गर्नुपर्छ भन्ने सोच बनिरहेछ। अब व्यापारलाई अलिकति चाहिँ त्यहाँबाट समय ल्याएर चाहिँ म गीत सङ्गीतमा अलिकति समय दिएर स्वरलाई निखार्न।
ल, फेरि पनि हाम्रो दर्शकको माझमा अर्को एउटा नयाँ कुनै त्यस्तो तपाईँलाई आएको गीतहरू कुनै छ त्यस्तो मनमा आएको अहिले?
एउटा चाहिँ कुलेन्द्र विश्वकर्माजीले गाउनु भएको छ, त्यो गीत मलाई।
सालको पात टपरी हुने होइन? ओके, ल सुरु गर्न सक्नुहुन्छ।
भएको एउटा जाले रुमाल फुल भरेको छैन, भएको एउटा जाले रुमाल फुल भरेको छैन, के लैजान्छौ सानो तिमीले पिरातीमा बैना, पिरातीमा बैना, एहे बर एहे बर सालको पातको टपरी हुने, हे बरे नहुने सल्लाहको, तिम्रो माया कति छ कति, हे बरे नलाउ काठै हल्लाइको, सालको पातको टपरी हुने, हे बरे नहुने सल्लाहको, तिम्रो माया कति छ कति, हे बरे नलाउ भरे हल्लाइको।
बजारमा पछिल्लो समयमा अत्याधिक चर्चामा आएको कुलेन्द्र विश्वकर्माको गीत पनि यहाँले एकदमै प्रयास गर्नुभएको छ होइन? फेरि पनि हामी गीतको यात्रालाई चाहिँ अगाडि बढाउँछौँ। अनि गजलकार भएमा बोलको गीत हामीले अफेयरमा पनि कुराकानी गर्ने बेलामा उहाँले चाहिँ म यो गीत गाउन सक्छु भन्नुभएको थियो। यो गीतलाई पनि अलिकति भए पनि तपाईँले दर्शकको माझमा सुनाइदिनु न।
हो तर चोट हजार खाए अनि गजलकार भएमा, हो तर चोट हजार खाए अनि गजलकार भएमा, एक एक दुई भयो, दुई दुना चार भयो, आ एक एक दुई भयो, दुई दुना चार भयो, मायामा धोका खाँदा आज चौका चार भए, आ हो तर चोट हजार खाए अनि गजलकार भएमा, हो तर चोट हजार खाए अनि गजलकार भएमा, हो तर चोट हजार खाए अनि गजलकार भएमा।
वाह, अनि के भयो त? दर्शकवृन्द, तपाईँको माझमा हामीले सुमधुर गीत सुनाइरहेका छौँ र तपाईँलाई पक्कै पनि रमाइलो अथवा मनोरञ्जन लिइरहनु भएको छ जस्तो लाग्छ हामीलाई पनि। अब भने हामी कार्यक्रम अथवा यो सोको उत्तरार्धमा आइसकेका छौँ। हामीसँग दुई चारवटा गीत अझै बाँकी त छ, तैपनि हामी मैले रोजेका गीतहरू अथवा उहाँले चाहिँ म गाउन सक्छु भनेका गीतहरू कुनै छन्, त्यस्ता खालका गीतहरूलाई पनि हामी तपाईँको माझमा राख्ने कोसिस गर्छौँ। तपाईँ भने हामीलाई हेर्दै रहनुहोला। हामी फेरि पनि अर्को एउटा गीत जोडिहाल्छौँ। आज हाम्रो भेट भएको दिन बोलको गीत चाहिँ रहेको छ। यो गीतलाई चाहिँ यहाँले चाहिँ गाउनुपर्ने हुन्छ।
आज हाम्रो भेट भएको दिन, आज हाम्रो भेट भएको दिन, नचिने झैँ गर्दैछौ किन, नगर्दो मना माया लाएको होइन नभन, माया लाएको होइन नभन। आज हाम्रो भेट भएको दिन, आज हाम्रो भेट भएको दिन, नचिने झैँ गर्दैछौ किन, नगर्दो मना माया लाएको होइन नभन, माया लाएको होइन नभन।
हुन्छ, अब अन्तमा छौँ र अन्तमा यहाँलाई एउटा गीत चाहिँ नगाई जान दिन मन लागिरहेको छैन। त्यो भएको कारणले गर्दाखेरि जाउँला कान्छी जलजलाएर बोलको गीत पनि रहेको छ। यो गीतलाई यहाँले चाहिँ लोक भाकामा पनि यहाँले चाहिँ एकदमै मार्मिक गीतहरू पनि जस्ताको तस्तै गाउन सक्नुहुन्छ। गोविन्द मधुर आचार्यले चाहिँ गाउनुभएको यो गीत रहेको छ। यो गीत गाइसके पछाडि हामी बिदा माग्छौँ। त्योभन्दा पहिला यहाँले चाहिँ यो गीत गुनगुनाउनु पर्ने हुन्छ।
जाउन कान्छी जलजला र सुन्छ हरि घुम्न, जाउन कान्छी जलजला र सुन्छ हरि घुम्न, साह्रै रहर लाग्यो मलाई तिम्रा गाला चुम्न, ओ साह्रै रहर लाग्यो मलाई तिम्रा गाला चुम्न, भो सपना नदेख है यो ज्यानसँग घुम्न, भो सपना नदेख है यो ज्यानसँग घुम्न, छुन पनि पान्नौ कान्छा के को गाला चुम्न हो, छुन पनि पान्नौ कान्छा के को गाला चुम्न, जिउ ज्यानै पनि क्या साह्रो कसिलो, जिउ ज्यानै पनि क्या साह्रो कसिलो, के खाएको नानी मुहीकी पानी गाला छ रसिलो, के खाएको नानी मुहीकी पानी गाला छ रसिलो, के खाएको नानी मुहीकी पानी गाला छ रसिलो।
जस्तो भन्यो त्यस्तै गीत गाउन सक्ने प्रतिभाका खानी तुलसीराम सुनारसँग गरिएको यो कुराकानी तपाईँलाई कस्तो लाग्छ? कृपया जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला। र हाम्रो च्यानलको लागि तपाईँ यदि नयाँ हुनुहुन्छ भने हामीलाई सब्सक्राइब, लाइक, कमेन्ट अनि सेयर गर्न नभुल्नुहोला भन्न चाहन्छु। प्रफेक्ट मोटिभेसन च्यानल रहेको छ, त्यसै गरी khabarraftaar.com। दर्शकवृन्द, हामी पनि यस्तै खालका प्रतिभाहरूको खोजीमा रहन्छौँ अथवा त्यो प्रतिभा अथवा कुनै न कुनै काम होस् जसले कसैलाई प्रेरणा थपोस्। यस्ता खालका उद्देश्यका साथ हामी तपाईँको गाउँठाउँमा अथवा कुनै न कुनै क्षेत्रबाट, कुनै न कुनै कुना कन्दराबाट प्रतिभाहरू अथवा अन्य कुनै माध्यमबाट पनि तपाईँलाई प्रेरणा दिने हाम्रो अभ्यास निरन्तर जारी रहन्छ। विभिन्न माध्यमबाट मानिसमा सकारात्मक ऊर्जा थप्ने र उत्प्रेरणाले भरिपूर्ण बनाउने हाम्रो अभ्यास हाम्रो निरन्तर जारी रहनेछ भन्दै आजको यो श्रृङ्खलाबाट, यो सोबाट म मनोज बाबु मनोहर पनि आज्ञा चाहन्छु। नमस्कार।